नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। वर्तमान आर्थिक स्थिति पत्र 2083 सुस्त वृद्धि संरचनात्मक चुनौती कायमै। विशिष्ट पदाधिकारीले विदेशमा उपचार गर्दा सरकारबाट खर्च नपाउने सर्वोच्च अदालतको फैसला। संविधान संशोधनको बहस, न्यायपालिका सुधार र संसदीय पद्धतिमा जोड। भेपमा सुन लुकाएको प्रतिवेदन दिने उपसचिव नै पक्राउ, भ्रष्टाचार मुद्दामा पक्राउ। काङ्ग्रेस नेता पूर्णबहादुर खड्का समूहको बैठक बस्दै अर्थमन्त्री वाग्लेले 73 बुँदामा रहेको अर्थतन्त्रलाई चिरफार गरे। आज र भोलि मध्यम वर्षा हुन सक्ने सम्भावना कायमै देखिएको छ। बालेन सरकारको एक्सनले पुराना दलहरूबीच हलचल। नेकपा राष्ट्रिय महाधिवेशन मङ्सिर 11 देखि 15 गतेसम्म हुने। 100 रुपियाँले बनायो खलबल। मधेसी किन छन् त आक्रोशित? सीमा क्षेत्रमा कडाई भइरहेको छ। सीमा क्षेत्रका बासिन्दाहरूलाई उकुस मुकुस। लाचार भएर संसदीय दलको नेता चयन प्रक्रिया ढिला भएको होइन, गगन कुमार थापा। राम्रा कुराको पनि प्रशंसा गर्न सिकाउन हो, किन हिचकिचाएको भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने पत्रकारलाई यस्तो। डोल्पाको चुङ्गाङ खोलामा ट्रक फस्दा भेरी करिडोर अवरुद्ध। आफ्नी श्रीमती पक्राउ परेपछि बस्नेतको गर्जन, षड्यन्त्रपूर्वक फसाइयो। शोभा पाठक अस्पतालमा पठाइयो भने अम्बिका सहित 7 जनालाई प्रहरी नियन्त्रणमा। सांसदका विवादित अभिव्यक्तिबारे रविले भने जसलाई मालिक हुन मन छ त्यसका लागि रासपा होइन। टिकापुरमा पनि चल्यो डोजर। सार्वजनिक क्षेत्रमा टहरा भत्काउँदै सुलभ अग्रवाललाई थुनामा राख्ने कारण पेश गर्न सर्वोच्च अदालतको कारण। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ वर्तमान अवस्थामा के भइरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण रहेको छ। पूर्व विशिष्ट पदाधिकारी विदेशमा उपचार गर्दा सरकारबाट खर्च नपाउने सर्वोच्च अदालतले फैसला गरेको छ। सर्वोच्च अदालतले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश सहितका पूर्व विशिष्ट पदाधिकारीहरूले विदेशमा उपचार गर्दा सरकारबाट खर्च नपाउने फैसला गरेको छ। कामु एमन प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी र डाक्टर मनोज कुमार सारङ्गा सुवेदी र अब्दुल अजिज मुसलमानको संविधानलाई इजलासले आज यसअघि सुविधा पाउने गरी गरिएको व्यवस्थाहरू खारेज गरिदिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार पूर्व पदाधिकारीहरूलाई विदेशमा उपचार गराउँदा लागेको खर्च सरकारले बेहोर्ने नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2073 को दफा 12(1) को व्यवस्था खारेज गर्ने बताइएको छ। उक्त कार्यविधि पूर्व राष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख र पूर्व प्रधान न्यायाधीश, पूर्व उपसभामुख, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व राज्य मन्त्री, पूर्व सहमहामन्त्री, पूर्व सांसद, पूर्व संवैधानिक निकायका पदाधिकारीहरूको निश्चित सीमा तोकी विदेशमा गएको र उपचार गरेको खर्च सरकारले बेहोर्ने व्यवस्था रहेको थियो। अब यस्तो हुनेवाला छैन। विशिष्ट पदाधिकारीहरूको उपचार खर्च कटौती गर्न माग गर्दै विक्रमसम्म 2079मा अधिवक्ता राधिका चमगाई गाई र भद्रप्रसाद नेपाल, स्वागत नेपालले रिट निवेदन दायर गरेका थिए। स्वदेशमा उपचार गर्दा भने सरकारले खर्च दिने व्यवस्था यथावतै रहेको छ, तर विदेशमा गएर अब कसैले पनि उपचार गर्न पाउने छैन, कसैले पनि बहाना बनाउनु पाउने छैन भन्ने कुरा सरकारले प्रश्न पारिदिएको छ। काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले किन अर्कै समूह चिरफार गरिरहेका छन् त? यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। भेपमा सुन लुकाउने प्रतिवेदन बुझाउने उनी भ्रष्टाचार काण्डमा फसिएका छन् भन्ने समाचार पनि हामीसँग प्राप्त भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेपभित्र लुकाएको सुनबारे प्रमुख भन्सार अधिकृत अम्बिका प्रसाद खनाल सहित कर्मचारीलाई भ्रष्टाचार मुद्दा लगाएको छ। भन्सारमा प्रमुख भन्सार अधिकृत खनालले भेप साटेको प्रतिवेदन तयार पारेका थिए, तर अख्तियारले उनलाई सूचना लुकाएको आरोप लगाएको छ। जिल्ला अदालतले सुन तस्करीमा संलग्नलाई दोषी ठहर गरेको छ भने भन्सारका कर्मचारीहरूलाई सरकारी साक्षी बनाउने तयारी गरेको थियो। अब उनीहरूलाई पनि जसले दियो उसैको अब त्यही हो भन्ने कुरा आज देखिएको छ।
आज र भोलि मध्यमदेखि सामान्य वर्षा हुन सक्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान संख्याले हामीलाई जानकारी दिनुभएको छ। यो वर्षले गर्मी र डढेलो प्रदूषण कम हुनेछ। केही दिन अघिसम्म पश्चिमका तराई भूभागमा पानी परेर गर्मी भए पनि आज र भोलि पर्ने पानीले शीतल महसुस गराउने मौसमविदहरूको भनाइरहेको छ। आज एक दुई ठाउँमा देशका विभिन्न ठाउँहरूमा एक दुई ठाउँमा भारी वर्षा सहित हुनेछ भने मध्य पहाडी हिमालमा भने केही ठाउँमा हिमपात पर्न सक्ने सम्भावना पनि उस्तै रहेको छ। कार्यविभाजन लिएर नेकपाको विवादित 7 प्रदेशका इन्चार्ज को को हुन् त? अब फेरि फुट्दैछ नेकपा एमाले, अर्थात् नेकपा एमाले, नेकपा माओवादी यी पुरै फेरि फुट्दैछन्। किन विद्रोह चलिरहेको छ? एमाले भित्र पनि उस्तै विद्रोह चलेको छ। यिनीहरू फुटको सङ्घर्षमा पुगेको देख्न सकिन्छ। राम्रा कुराको पनि प्रशंसा गर्न हिचकिचाएको अर्थतन्त्रमा के भनिएको छ त? सरकारले अर्थतन्त्रको वर्तमान अवस्थालाई कमजोर ढङ्गले लिएको छ। सरकारले प्रस्तुत गरेको नेपालको वर्तमान आर्थिक स्थितिपत्र स्त्र्यन्त्रमा सरकार गठन हुँदै गर्दा निकै कमजोर रहेको उल्लेख गरेको छ। नयाँ सरकार गठन भएको 31औं दिनमा सोमबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले स्थितिपत्र सार्वजनिक गरेका हुन्। उनको दस्तावेजको पहिलो 73 बुँदामा आर्थिक अवस्था उल्लेख गरिएको छ भने बाँकीको रूपान्तरणको लागि अवसर नेपाललाई मध्य आययुक्त मुलुकमा ल्याउने आधारहरू उल्लेख गरिएको छ। 73 बुँदाको करिब एक दर्जन बुँदामा आर्थिक अवस्थाको राम्रो चित्र प्रस्तुत गरिएको छ भने बाँकी बुँदाहरूमा कमजोर अवस्था र चुनौती उल्लेख गरिएको छ। तथ्यगत रूपमा यथाशीघ्र हेर्ने हो भने पार अब आलोचनै आलोचना गर्नुपर्ने ठाउँ छ। केही कतै केही भएको छैन। यस्तो अर्थतन्त्रलाई उठाउनको लागि निकै ट्याम लाग्ने समेत यति बेला डाक्टर स्वर्णिम वाग्ले बताउनु भएको छ। कुनै पनि हालतमा यसलाई अगाडि त लैजानुपर्छ, देशको अर्थतन्त्र उकास्नुपर्छ, तर यति जीर्ण बनाइएको छ कि यति जीर्ण बनाइएको छ अहिले भन्न सक्ने समेत स्थिति नरहेको समेत बताइएको छ। अब त्यसैले पनि अर्थतन्त्र उकास्नको लागि आफू लागि परेको बताएका छन्। आफ्नी श्रीमती पक्राउ परेपछि महेश बस्नेतले एकदमै आक्रोश व्यक्त गरेर षड्यन्त्रपूर्वक फसाउन खोजेको भन्दै उनले दनादन दिइरहेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले माइती घर मण्डलामा आफ्नो परिवारमाथि दुर्व्यवहार र प्रहरी धरपकड भएको भन्दै कडा आपत्ति जनाएको छ। आफ्नो परिवारमाथि भइरहेको साइबर अपराध सम्बन्धी विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइती घरमा तनावपूर्ण स्थिति सिर्जना भएको उनको भनाइ छ। घटनापछि प्रहरीले उल्टै आफ्नी श्रीमती सहित 8 जनालाई गिरफ्तार गरेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत बस्नेतले भनेका छन्, मेरो र हाम्रो परिवारमाथि गरिएको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइती घर क्षेत्रमा भएको भिडभाड र झ्यालबाट हेर्दै गर्दा त्यहाँ उपस्थित केही व्यक्तिहरू केटा मान्छेहरू समेत मेरो श्रीमती सहित केही महिलाहरूलाई गाली गलोज गर्नुका साथै हातपात समेत गरेको बताएका छन्। उल्टै मेरो श्रीमती सहित 8 जनालाई प्रहरीले हिरासतमा राखेको छ। यस घटनालाई केही सञ्चार माध्यमहरूले गलत ढङ्गले प्रस्तुत गर्दै भ्रमक प्रचार गरिरहेको छन्, जुन अत्यन्तै दुःख र आपत्तिजनक छ। माइतीघर मण्डलामा यस्तो सार्वजनिक स्थलमा मन नपरेका व्यक्तिहरूलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने थलोका रूपमा प्रयोग गरिएको निन्दनीय घटना पनि हो। सार्वजनिक स्थल माइतीघर मण्डलामा व्यक्तिको चरित्र हत्या गर्ने थलोको रूपमा प्रयोग गरिएको भन्दै उनले यसलाई निन्दनीय कार्य बताएका छन्। यस्तो संवेदनशील विषयमा सरकार मौन दर्शक बनेर बस्नु उपयुक्त हुँदैन। पीडित आफैले न्याय खोज्नु पर्ने अवस्था सिर्जना हुन्छ। उल्टै उनीहरूमाथि हातपात हुनु र गिरफ्तार गरिनु कुनै पनि लोकतान्त्रिक समाजका लागि राम्रो संकेत होइन। सम्बन्धित निकायले यस विषयमा गम्भीर ध्यान दिई निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्नु आवश्यक छ, अन्यथा सशस्त्र प्रतिरोध गर्ने उनले जानकारी दिएका छन्। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला, किनभने उस्तै समाचारहरू छन्, उस्तै महत्त्वपूर्ण समाचारहरू छन् र सबै समाचारहरू विशेष रूपले ध्यान दिनुपर्नेछ भन्ने समाचारहरू छन्। त्यसरी अबको समाचार रहेको छ, बालेन सरकारको एक्सनले पुराना दलहरूमा हलचल नै मचिएको छ। किन यस्तो भयो त? बालेन सरकार के साँच्ची कडा हो त?
दशकौंदेखि चर्चा र विवादमा रहेको काठमाडौँ सुकुम्बासी बस्ती प्रधानमन्त्री बालेनको पहल र निर्देशनमा हटाइएपछि यसले राजनैतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ। बागमती र मनोहरा किनारामा ती बस्तीहरू विगतका पटक पटक हटाउन खोज्दा, हस्तान्तरण गर्न खोज्दा पनि विवाद, झडप र राजनैतिक अवरोध समेत हुने गरेको थियो। राजनैतिक दल र नेताहरूकै संरक्षणमा सुकुम्बासी बस्ती विस्तार गर्दै आएको आरोप समेत लाग्ने गरेको छ। तर अहिले शक्तिशाली जनमतबाट रासपाका नेता बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकार एक महिनाभित्रै ती बस्ती खाली गराउन सफल भएको छ। यसमा पुराना राजनैतिक दलको विरोध र आलोचना कायमै रहे पनि प्रत्यक्ष अवरोध चाहिँ कहीँ कतैबाट भएन। सरकार निर्माणको छोटो अवधिमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थहरूलाई पक्रेर तथा सुकुम्बासी बस्ती हटाएर चर्चा कमाइरहेका प्रधानमन्त्री बालेनका पछिल्ला एक्सनले विपक्षी दलका नेताहरू भने झस्किन थालेका छन्। पुरानो काङ्ग्रेसभित्र विद्रोह र खरो युवा नेता मानिएको हाल गगन थापा नेतृत्वको काङ्ग्रेसका महामन्त्री रहेका प्रदीप पौडेल सरकारको नागरिकमाथि जबरजस्ती बल प्रयोग गरेको आरोप लगाउन थालेका छन्। उनीहरूले वास्तविक सुकुम्बासीलाई समेत पीडा दिएर सरकारले जबरजस्ती गरेको भन्दै आपत्ति जनाएका छन्। वास्तविक सुकुम्बासीको पहिचान र वैकल्पिक व्यवस्थापन नगरी डोजर हतार हतार डोजर चलाएको इङ्गित गर्दै सुकुम्बासीमाथि दुःख दिने लगायत जे गरे पनि हुन्छ भन्ने खालको दम्भ प्रधानमन्त्री बालेनमा देखिएको आरोप लगाएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले सरकारको पछिल्लो कार्यशैलीले मुलुक तानाशाहीतर्फ उन्मुख भएको आरोप लगाएका छन्। सोमबार राष्ट्रिय सभाको समिति बैठकमा बोल्दै गर्ने क्रममा उनले जनसङ्ख्या र राजस्वको अनुपातको क्षेत्रले पनि पर्याप्त बजेट नपाएको, ट्रेड युनियन तथा शैक्षिक संस्थाको स्वतन्त्रतामाथि बन्देज लगाइएको र जनताको अधिकार खोसिएको भन्दै आपत्ति जनाएका छन्। मधेसका समस्या र जनताका दुःख समाधान गर्न सरकार गम्भीर नभएको भन्दै उनले इतिहास र नागरिकको आवाजलाई उपेक्षा गर्दा राष्ट्र कमजोर हुने तर्क समेत दिएका छन्। बालेन नेतृत्वको सरकारले संसद छलेर अध्यादेश ल्याउन खोज्दा पनि राजनीतिक स्तरमा विरोध भएको छ। यही वैशाख 17 गतेका लागि बोलाइएको संसद बैठक बस्नै नमानी र नबसिकन स्थगित गरिएपछि राजनैतिक दलहरू पनि थप बिच्किएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले संसदको अधिवेशन रोकेर अध्यादेश मार्फत कानून ल्याउन खोज्नु अमर्यादित कदम भएको निष्कर्ष निकालेको छ। प्रवक्ता देवराज चालिसेका अनुसार कानून निर्माणको प्रक्रिया जननिर्वाचित संस्था संसदद्वारा पारदर्शी हुनुपर्ने र बोलाइसकेको संसद बैठक रोकेर अध्यादेशको बाटो रोज्नुले सरकारलाई नै अप्ठ्यारो पर्ने काङ्ग्रेसको चेतावनी छ। आइतबार राप्रपा संसदीय दलका नेता एवं प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले पनि सरकारलाई संसदबाट नभाग्न र अध्यादेश मार्फत शासन चलाउने दुर्प्रयास नगर्न चेतावनी दिएका थिए। ऐन कानून निर्माण गर्ने अधिकार संसदको भएको भन्दै उनले संसदको अपेक्षा गरी अध्यादेश ल्याएमा बालेनले पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तै गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। पुराना कम्युनिस्ट नेता सीपी गजुरेलले वर्तमान सरकार फाँसीवादी शैलीमा चलिरहेको आरोप लगाएका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउने, विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने जस्ता कार्य पश्चात यता व्यवस्थामा पनि नभएको भन्दै उनले आपत्ति जनाएका छन्। प्रधानमन्त्री बालेन र उनको सरकारले एकपछि अर्को बोल्ड निर्णय गर्दै गएपछि सत्तारूढ रासपा बाहेकका दलभित्र किसिमको उकुस मुकुस देखिरहेको छ, भुइँचालो आए जस्तो देखिएको छ। ती दलका नेताहरूले आलोचना तथा विरोध तीव्र पारेका छन्। नागरिक स्तरबाट भने बालेन सरकारका कैयौं निर्णयहरू प्रशंसा भएका छन् भने कैयौं आलोचना पनि भएका छन्। विशेष गरी वैदेशिक ऋणमा वृद्धि, युद्धग्रस्त देशमा श्रम स्वीकृति र खुला र मूल्य वृद्धि, कर्मचारी विद्यार्थी संगठन खारेजी, व्यवसायीहरूमाथिको धरपकड, सुकुम्बासी बस्तीमा डोजर सीमा क्षेत्रहरूमा लगायतका अव्यवहारिक भन्सार कर जस्ता निर्णयको भने आलोचना भएको छ। यस आलोचना बीच अब रासपाले कसरी काम गर्छ भन्ने पनि एउटा सान्दर्भिक र सुलभ हो भन्ने खोजेको हामीले देख्न सक्दछौँ। अब रवि लामिछाने के भन्ने गर्दछन् त? रवि लामिछाने नै यो देशका सबैभन्दा ठूलो हुन् भन्दा फरक नपर्ला। सांसदका विवादित अभिव्यक्तिबारे रविले भने, जसलाई मालिक हुन मन छ त्यसका लागि रासपा होइन।
रासपा सभापति रवि लामिछानेले पार्टीका नेता र सांसदहरूले दिइरहेका विवादित अभिव्यक्तिहरूबारे इङ्गित गर्दै आफ्नो पार्टी मालिक नभई सेवक, मालिक नभएर सेवकहरू रहेको बताइरहेका छन्। उनले रासपाका मालिक बन्न चाहने रासपामा र मालिक बन्न चाहेको स्थान नभएको भन्दै यो हेक्का राख्न आग्रह गरेका हुन्। उनले अगाडि भने, यति कुरा म भन्न सक्छु कि जसलाई मालिक हुन मन छ त्यसका लागि रासपा होइन, हामी सेवक हौँ। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूलाई अब कुनै पनि ठाउँ नहोला। सभापति लामिछानेले यी दुई सांसदहरूले दिएको अभिव्यक्तिको विषयमा चाहिँ सेटल भइसकेको उल्लेख गर्दै बचाउ गरेका छन्। सांसद सुनारको अभिव्यक्तिबारे प्रताडित समुदायको चर्को आवाज सुन्दा झर्को मान्न नहुने भन्दै बचाउ गरेका छन्। खगेन्द्रजीको बारेमा दलित युवा हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषयमा अलिकति शङ्कात्मक विषय आयो, उहाँले भन्नुभएको छ। उनले भने, मैले पहिलेदेखि नै भन्दै आएको हुँ, वर्षौंदेखि दलित दमिएका र अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, यसलाई झर्को मान्नु हुँदैन। पीडाले अभिव्यक्तिहरूलाई हामीले अलिकति सुन्नु पर्दछ भन्ने कुरा पनि बताएका छन्। यद्यपि एउटा मर्यादाका दायरामा सबैलाई लानु हुने उनको सबैलाई लानु पर्दछ भन्ने धारणा भएको बताएका छन्। यस्ता अर्का सांसद पोखरेलले माफी मागिसकेको भन्दै सभापति लामिछानेले माफी मागिसकेकाले त्यसै गरी सबैले ग्रहण गर्नुपर्ने आवश्यक रहेको समेत बताएका छन्। ओखलटुङमा भएको विषयमा सोधपुछ भएको र सबै सार्वजनिक भइसकेको, उहाँले माफी माग्नु भइसकेको कुरालाई उनले जोड दिएका छन्। यसो भनिरहँदा उनले क्षमा मागिसकेको तर्फ ध्यान दिन सभापति लामिछानेले आग्रह गरेका थिए। सार्वजनिक अभिव्यक्तिहरू आइसकेपछि यसमा प्रश्न उठ्नु स्वाभाविक पनि रहेको हो।